समसामयिक र अन्तरङ्ग कुराकानी।
म सुप्रियाको साथमा।
नमस्कार दर्शकबिन, कार्यक्रम सुप्रियासँग कुराकानीमा तपाईलाई स्वागत छ। कार्यक्रममा हामी सङ्घर्ष, सफलता र प्रोत्साहनको विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रममा आज हामीसँग कुरा गर्न लामो समयदेखि इटहरीमा रहेर सामाजिक काम गरिरहनु भएकी अधिकार कर्मी राधिका थापा हुनुहुन्छ। राधिकाजी, तपाईलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
आजभोलि दिनहरू कसरी बिताइरहनु भएको छ?
आजभोलि अब यही साधारण अफिसको इन्टरनल कामहरू गरो अनि अलिअलि बाहिर थोरै सेफ्टी अपनाएर आवश्यक परिवारका आफ्नै कामहरू पनि इमर्जेन्सी जाने ठाउँमा गयो, अरू त यहीँ इन्डोरै काम गरिरहेछु।
कार्यक्रमको सुरुवातमै हामी तपाईँको बाल्य अवस्था कस्तो रह्यो अलिकति सुनौँ न।
अब बाल्य अवस्थामा फर्किनै पर्दाखेरि होइन, अब हामी चाहिँ गाउँमा गौरादह नगरपालिका वडा नम्बर 4, त्यतिखेर त स्कुलचन गाविस थियो होइन, 4 नम्बर वार्ड स्कुलचन भन्ने कार्की चोकमा हामी जन्मेको। त्यहाँ जन्मिँदाखेरि हामी कहाँमा बत्ती थिएन होइन, हामी गाडी घोडा हामी त्यति साह्रो प्रशस्त हेर्न पाइँदैन थियो। घरमा धेरै चाहिँ छोरीहरू हामी होइन, आमाका 5जना छोरी 2जना छोरा, छोरीमध्ये चाहिँ छोरा पाएर मात्रै अन्त्यमा छोरा पाउनु, छोरी पाएर मात्रै छोरा पाउनु भएको आमाले। अनि बुवा पनि बिरामी हुनुहुन्थ्यो। अनि हामी चाहिँ छोरी भएर बुवा पनि बिरामी भएको हुनाले गर्दा भाइहरू साना भएकोले हुँदा हामी काम गर्ने हाम्रो चाहिँ हेल्परहरूसँग चाहिँ हामी सँगसँगै काम गर्थ्यौँ होइन। उहाँहरू सँगसँगै केटा मान्छे हुनुहुन्थ्यो उहाँहरू, हामी केटी मान्छे, हामी सँगसँगै उहाँहरूसँग चाहिँ बिउ काट्ने, खेत रोप्ने, कहिलेकाहीँ हिउँदमा चाहिँ काम गर्ने चाहिँ अब दाइ नआउँदा हलो जोत्ने मान्छे नआउँदा हामी हलो पनि जोत्थ्यौँ। बाँझो उसले खुट्याइसक्थ्यो, त्यस पछाडि हामी त्यो मकै छर्ने हलो पनि हामी दिदी र म भएर जोत्थ्यौँ अनि छर्थ्यौँ, आमा म दिदी भएर गर्थ्यौँ। र हामी चाहिँ अब तराई नै भए पनि अलिकति त्यतिखेरको अब आजभन्दा झन्डै झन्डै 40 वर्ष 30 वर्ष अगाडिको कुरा हो होइन। त्यसमा चाहिँ एकदम दुःखै थियो हामीलाई होइन, खाना लाउन, त्यही खेतीको धान बेच्ने, स्कुलको फी तिर्ने, खेतीको धान बेच्ने, दसैँ तिहार माग्ने मात्रै थियो होइन। खेती पनि धेरै प्रशस्त थिएन, 2-4 बिघा जग्गा थियो। बुवा रोगी हुनुहुन्थ्यो र हामीले चाहिँ दुःख गरेर हामीले वास्तवमा कुखुरा बाख्रा पाल्दै आफ्नो फी तिर्दै पढ्दै गरेको।
इटहरीमा तपाईँले संस्था चलाएर बस्नु भएको छ, तपाईँको संस्थाले के कस्तो कामहरू गर्ने गर्छन्?
हजुर। इटहरीमा अब एउटा मैले चाहिँ अब झापामा जन्म भए पनि अब केही गर्नुपर्छ, केही गर्नको लागि सहरमा अलिकति केही सम्भावना हुन्छ भनेर मेरो बुवा होइन अहिले स्वर्गीयवास हुनुभएको छ, रुद्रबहादुर कार्की, उहाँले चाहिँ यो गाउँमा तिमीहरू एकदम तिमीहरूसँग सम्भावना धेरै छ नानीहरू, अब यो जग्गा बेचेर हामी बजार जाउँ सहर जाउँ, तिमीहरूलाई केही न केही सम्भावनाहरू तिमीहरूले पायो भने तिमीहरूको भविष्य राम्रो हुन्छ, शिक्षासँगै अरू केही टेक्निकल विषय पनि लिनुपर्छ भनेर मेरो बुवा चाहिँ एकदमै बुद्धिमानी हुनुहुन्थ्यो, रोगी भए पनि एकदमै क्षमतावान हुनुहुन्थ्यो। उहाँले आफूले इच्छा लागेका काम गर्न नपाउँदा छोराछोरीहरूलाई बिहा गर्ने भन्दा पनि उहाँहरूलाई केही न केही आत्मनिर्भर हुने सिप अथवा एजुकेसन लिएर तिमीहरू अगाडि बढ्नुपर्छ, अरूको निर्भर होइन, आफै चाहिँ केही गरेर खाने बन्नुपर्छ भन्नुहुन्थ्यो सानैदेखि हामीलाई। अनि उहाँले चाहिँ अब उहाँको स्कुल चौँ बेचेर हामी सलकपुर बसेँ आयौँ 52 सालमा। सलकपुर आइसकेपछि फेरि म इटहरीमा चाहिँ केही गर्ने भनेर आइरहँदा मैले सानामा एउटा सिलाइ कटाइ सिकेँ, त्यस पछाडि आफै टेलर खोलेँ, दुई चारजना दिदीबहिनीलाई रोजगार दिएँ। रोजगार दिँदा दिँदै एकदमै झन् सफल भयो व्यवसाय। व्यवसाय सफल हुँदा हुँदै म मात्रै सम्पन्न भएँ, मलाई मात्रै चाहिँ आय आर्जन भयो। मैले ममा भएको सिपहरू अरूहरूलाई नै बाँड्नको लागि एउटा संस्था खोल्नुपर्छ भनेर 2066मा एउटा महिला सिप विकास केन्द्र यहाँ इटहरीका धेरै दिदीबहिनीहरू मिलेर खोल्यौँ र त्यो संस्थाको लिडिङ चाहिँ अहिलेसम्म मैले गरिराखेको छु होइन। त्यसमा चाहिँ पूर्वका धेरै जिल्लाहरूमा हामीले चाहिँ शाखा खोलेर हामीले विभिन्न किसिमका अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरका कार्यक्रमहरू सञ्चालन पनि गरिरहेका छौँ। र अहिले पनि वार्षिक रूपमा 2000 जति युवाहरूलाई हामी स्वरोजगार पनि बनाउँछौँ होइन। त्यस्तै अब एउटा प्रोजेक्ट छ, त्यो प्रोजेक्ट अन्तर्गत हामी घुमिरहेका छौँ।
सामाजिक क्षेत्रमा काम गर्दा कतिको सन्तुष्टि हुनुहुन्छ? घर परिवारलाई कसरी ब्यालेन्समा मिलाएर राख्नुहुन्छ?
पक्कै पनि होइन, एउटा महिलाको जिम्मेवारी भनेको छोरी, बुहारी, आमा, काकी, श्रीमती विभिन्न पदलाई सम्हाल्दै सम्हाल्दै आइरहनु पर्ने र विशेष जतिसुकै काम गरे पनि हामीले किचनमा बसेर सबै परिवारलाई चाहिँ खुसी भएर खाना पस्केर एक दिन नदिए पनि हरेक एक दिन बिराए पनि अरू दिन त दिएन भने पनि कता कता आफूलाई पनि खल्लो हुने र त्यो समयलाई पनि पुग्नुपर्ने, बाहिर पनि निस्किनु पर्ने गर्दाखेरि पक्कै पनि समय निकाल्न त गाह्रो नै हुन्छ। तर जति बिजी, जति आफूसँग जिम्मेवारी थप्यो त्यति समय पुग्दो रहेछ, मैले चाहिँ अनुभव होइन। अब बरु केही छैन, काम गरेको छैन भने भ्याइएन भनिँदो रहेछ, तर बाहिर फेर काम गर्नुपर्छ है भनिसकेपछि अलिक चाँडै उठ्ने, चाँडै व्यवस्थापन गर्ने, घरको व्यवहारको खाना कसै कतिखेर कसलाई कुन व्यवहारले घर परिवारलाई चाहिँ म्यानेज गर्ने भन्ने कुरा चाहिँ गर्दै घरलाई पनि सपोर्ट गर्दै घरदेखि अनि उब्रेको समय बाहिर जाने र घर परिवार सासू ससुरा श्रीमानहरूले चाहिँ मलाई बुझिदिनु भयो होइन। अब ठिक छ, अब तिम्रो इच्छै यही छ भने अब हामीले भन्नु छैन, अनि राम्ररी आफ्नो विचार राखेर विवेकमा काम गर्ने, तिम्रो इच्छालाई हामी रोक्दैनौँ, तर घरलाई पनि नबिगार भन्नुभएर मैले यसरी म बिहान सायद निस्केँ भने कहिले 10 बजी राति पनि घर पस्थेँ, कहिले 10 बजी राति निस्क्यो भने बिहान उज्यालो हुँदा पनि घर आउँथेँ। किनभने सामाजिक काम गर्दा बाटोमा भेटेका समस्याहरू, कुनै दिदीबहिनीहरूलाई कहाँ हस्पिटल लगेर औषधि उपचार गर्नुपर्ने मान्छे हुँदैन थियो, रुङ्ने मान्छे अरूलाई जा भन्दा जाँदैन थिए, तर हामी आफै जानु पर्दाखेरि त्यसरी पनि हामीले काम गरेको अवस्था छ। र अहिले चाहिँ घर परिवारको सपोर्ट बिना कुनै पनि महिला दिदीबहिनी सफल हुन सक्दैन सामाजिक फिल्डमा।
नारीलाई कसरी परिभाषित गर्नुहुन्छ?
अब महिला त चाहिँ यस्तो एउटा शब्द रहेछ होइन, महिला होइन, महिला भनेर चाहिँ पर पूर्वकाल भगवान्ले नै राखेको रहेछ होइन। ममताको खानी होइन, हिम्मतवाली र लालन ला होइन, लाको चाहिँ सबैलाई लालन पोषण खुवाइ पियाई सबैलाई सन्तुष्टि, तिर्खा लागेको छ कि भोक लागेको छ कि ठुलादेखि सानासम्मका मान्छेलाई रुझाएर बस्नु परेको महिला भएको हुनाले गर्दा म महिलालाई चाहिँ एउटा देवी, एउटा शक्ति, एउटा चाहिँ महामाया, एउटा अन्नपूर्ण, एउटा चाहिँ सरस्वती भनेर म चिन्न चाहन्छु। किनभने महिलाका 9 रूप छन् होइन, 9 रूप नै महिलासँग हुन्छन्। तर कति महिला दिदीबहिनीहरूसँग केही केही व्यवहार भएका रूप पनि बाहिर प्रकट गर्न नसकेको हुन्छ। कतिलाई प्रकट गर्दाखेरि समाजले अर्कै किसिमको आरोप पनि लगाइरहेको छ, तर उहाँहरूले आफूमा भएको क्षमता बाहिर निकाल्न खोज्दा समाज कुकृति समाज यो चाहिँ विकृति भए हुन खोजेको समाजलाई कहिलेकाहीँ ट्र्याकमा ल्याउँदा र समाजको त्यो विचारै समाजले निकालेको त्यो भाषालाई नै उनी अलिकति अलग हुन्छन्, परिवर्तन हुन्छन्। तर महिला यस्तो शक्तिवान हो, नारी हो, क्षमतावान हो, महामाया हो, ममताको खानी हो। सायद मलाई एउटा घरमा महिला छैन भने त्यो घर चल्दैन, तर धेरै पुरुष नभएको घर पनि चलेको छ। त्यस कारणले गर्दा सृष्टिकर्ता, समाज चलाउन, राज्य चलाउन, घर चलाउन महिलाको त्यति भूमिका छ। सबै मानिसहरूले महिला दिदीबहिनीहरूलाई पुज्नुपर्छ भन्न चाहन्छु र महिलालाई म यसरी पनि लिन सक्छु।
आर्थिक अवस्था राम्रो हुँदाहुँदै महिलाले घर बाहिर काम गर्न कतिको जरुरी छ, किन उदाहरण भनिदिनुहोस् न।
आर्थिक त अब महिलासँग थुप्रै श्रीमानसँग जोडिएका सम्पत्तिहरू हुन सक्छन्, जग्गा जमिन हुनसक्छ, घर हुनसक्छ, तर महिला दिदीबहिनीहरूलाई आत्मसन्तुष्टि चाहिँ स्वावलम्बी लिडरसिप बन्नका लागि चाहिँ उहाँहरूले त्यो जग्गाको बेच्दै लिडरसिप गर्ने, त्यो जग्गा बेच्दै आफ्ना आवश्यकता पुरा गर्ने गर्न सक्नुहुन्न, किनभने त्यो स्वामित्वमा सबैजनाको हक जमिएको हुन्छ। त्यस कारणले गर्दा उहाँ जतिसुकै सम्पन्न भए तापनि महिला दिदीबहिनीहरूले चाहिँ स्वतन्त्र रूपमा स्वरोजगार भएर आफ्नो आफ्नो क्षमता अनुसार आफू आफूले जाने बुझेको घरलाई पनि राम्रोसँग व्यवस्थापन गरेर बाहिर निस्केर आफ्नो क्षमता अनुसार आय आर्जन गर्नुपर्छ। त्यसले गर्दा उहाँहरू सन्तुष्टि हुनुहुन्छ। उहाँहरू चाहिँ यो के भन्छ सकारात्मक सोचमा पनि उहाँहरूको ध्यान जान्छ र घरलाई पनि बच्चा बच्चीलाई पनि हेर्दै र घरको जतिसुकै सम्पन्न भए पनि उहाँ अरूको कमाइबाट मागेर खानुलाई उहाँहरूलाई एकदमै गाह्रो हुन्छ र आफ्नो कमाइसँग उहाँहरू रमाउन प्रयास गर्नुभयो भने उहाँहरूलाई जीवन पनि सहज हुन्छ र उहाँहरू खुसी पनि हुनुहुन्छ। एक रुपियाँ कमाइ आफ्नो किन नहोस्, उहाँको समय उहाँसँग हुन्छ। त्यस कारणले गर्दाखेरि समाज परिवर्तन गर्नका लागि धेरै महिला दिदीबहिनीहरूको आवाज ननिस्किकन म यो समाजलाई हामी यो कुसंस्कार संस्कृतिलाई हामीले हटाउन पनि सक्दैनौँ। त्यस कारणले गर्दा उहाँहरू दिदीबहिनीहरू सम्पन्न भए तापनि उहाँहरूले बाहिरको आवरण बुझ्नु पनि जरुरी छ र निस्किनु पनि पर्छ।
कामको सिलसिलामा कतिवटा देशको भ्रमण गर्नुभयो, भ्रमण गर्ने क्रममा नेपालको र बाहिर देशको महिलाहरूमा के भिन्नता पाउनुभयो?
त्यो त अब हाम्रो देशलाई नराम्रो, नेपाली महिला दिदीबहिनीहरूलाई नराम्रो भन्न मिल्दैन होइन। हामी यही कल्चरमा हुर्क्यौँ, हामी नेपाली छौँ, गर्व गर्छु। हामीसँग अलिकति नियम कानुन अलिकति कम छ, यसलाई बनाउनु पर्छ। हामीले जानेको बुझेको हामी अगाडि बढेर नियम कानुन बनाउने ठाउँमा हामी पुग्नुपर्छ भन्ने लाग्छ। तर खुसी लाग्छ नेपालमा जति महिला दिदीबहिनीहरूले माया, ममता, स्नेह, जिम्मेवारी, संस्कार बोक्नु भएको छ, विदेशका दिदीबहिनीहरू त्यति बोक्नु हुँदो रहेन रहेछ। र उहाँ चाहिँ अब विदेशमा मैले जाँदाखेरि होइन, अब धेरै देश त गएको छुइनँ, एउटा देश गएको छु, जापान गएको थिएँ मैले होइन। जापान जाँदाखेरि अब 7-8 दिनको भ्रमण थियो। त्यहाँ चाहिँ अब एकदम सेल्फ डिफेन्ड क्या, कोहीदेखि कोही कसैको भर नपरिकन 16 वर्षदेखि चाहिँ महिला होस् या पुरुष होस् आफूले गरेर खानुपर्ने, आमा बाउ एकातिर होइन, छोराछोरी एकातिर, अब चाहिँ उहाँको नियमै त्यस्तो होइन, आफ्नो सम्पत्ति भनेर काहीँ पनि जोड्न नपाउने, सरकारले सब सम्पूर्ण कुराहरू दिने। अनि उहाँहरूले अब कति साथीभाइ कति महिला दिदीबहिनीहरू पनि अब नराम्रो कुलतमा लागेको पनि देखेँ, कतिपय राम्रो त्योभन्दा राम्रो अन्तर्राष्ट्रिय ठाउँमा नाम कमाएको पनि देखियो होइन। तर अब त्यहाँको त्यहाँको सिस्टमले उहाँहरूलाई चाहिँ अलिक डेभलप बनाइदियो। हाम्रो सिस्टमले चाहिँ हामी अलिकति हामी एजुकेसनमा हामी अलिकति अरूभन्दा अब शिक्षामा पहुँच पुगेको छैन। हाम्रो कुना कब्दरामा रहेका दिदीबहिनीहरूलाई, नानी बाबुहरूलाई हामीले पढाउनको लागि, उच्च शिक्षाका लागि र शिक्षामा पनि धेरै किसिमका चाहिँ शिक्षाहरू जोड्नुपर्छ। म पहिला 200 वर्ष अगाडिदेखिको किताब, रामायण यताउति पढेर अब हामी हाम्रो नेपालमा हामी अगाडि बढ्न सक्दैनौँ। हामीसँग नयाँ नयाँ टेक्नोलोजी आविष्कार गर्ने, नयाँ नयाँ कुराको खोजी गर्ने, नयाँ नयाँ विषयहरू निकाल्ने, त्यो जो विषयले गर्दाखेरि आज एउटा व्यक्तिले राम्रो काम गर्यो भने 100 व्यक्तिलाई रोजगार दिन सक्ने किसिमको हाम्रा नेपालमा उत्पादन गरेका सामान विदेश पठाउने होइन। यही नेपालमा भएका ढुङ्गा कुदेर राम्रो बनाएर प्रशोधन गरेर त्यहाँका ढुङ्गा ल्याएर हामी फेरि यहाँ उहाँबाट उहाँ पुर्याएर विदेश पुर्याएर, नेपालबाट विदेश पुर्याएर विदेशबाट हामी यहीँ ल्याएर लाउँछौँ भने, विभिन्न गहना बनाएर लाउँछौँ भने हाम्रै नेपालका ढुङ्गालाई हामीले नै त्यसको एउटा कुनै टेक्नोलोजी, त्यसको एउटा सिपको माध्यमबाट हामीले नै रोजगार बनाएर विदेश निर्यात गर्न सकिन्छ। त्यो कुरापट्टि चाहिँ हामीले ध्यान दिनुपर्छ। र अलिकति फरक चाहिँ छ होइन। हामी अलिक कसैले हामीलाई आक्रमण गर्छ कि भन्ने डर छ साँझ बिहान भएपछि, तर विदेशमा जसुकैले आक्रमण गर्छ भन्ने उनीहरूलाई अलिकति पनि दिमागमा हुँदैन कि त्यहाँ गर्दै गर्दैनन् र कसैलाई टचै गर्दैनन्, छुँदै छुँदैनन्। झगडा पनि त्यो एकदमै नर्मल। र दिदीबहिनीहरू साना फुच्चाफुच्ची पनि रात बिहान 12 बजे, 1 बजे, 2 बजे टक्क आफ्नो ड्युटीमा हिँडिरहेका, काहीँ त्यस्तो समस्या हुँदैन कि अलिकति फरक चाहिँ छ होइन। अब तुलना गर्नु
तपाईँको बारेमा बेलायतको एउटा कलेजमा पढाइन्छ, त्यसमा कस्तो विषय पढ्दछन् भनिदिनुहोस् न।
यो चाहिँ अब यो बेलायत जुन लिभरपुल युनिभर्सिटी भन्ने एउटा कलेजमा चाहिँ हाम्रो एउटा डिग्रीको कोर्समा चाहिँ पोजिटिभ थिङ्किङ भनेर एउटा नेपालमा रहेका सक्सेसफुल नारीहरूको जीवन कथामा आधारित एउटा किताब बनेको छ। त्यो किताबमा चाहिँ एउटा पाठ, एउटा चाहिँ सङ्घर्षको पाठमा मेरो पनि एउटा सानो त्यहाँ एउटा पाठ छ भनौँ न। अनि अब त्यो पाठमा चाहिँ अब डिग्रीको कोर्समा समावेश गरेको छ अरे। अहिले अनलाइनमा पढाइ भइरहेको छ होइन। अब यसलाई किताब निकालेर नेपालमा हामीलाई जुन संस्थाले हामीलाई त्यो ठाउँमा पुर्याइदिनु भयो, उहाँ सिर्जना सिंह योन्जन हुनुहुन्छ होइन, गोपाल योन्जनको छोरी, उहाँले लिडिङ गरेर नेपालका एकदम प्रतिभा लुकेर बसेका प्रतिभा जसले कि समाजलाई चाहिँ परिवर्तन कुनै न कुनै एङ्गलबाट परिवर्तन गरेको दिदीबहिनीहरूलाई पूर्व पश्चिमसम्मका दिदीबहिनीहरूलाई चाहिँ 25वटाको दिदीबहिनीहरूको सङ्घर्षका कथालाई समेटेर किताब बनाएर उहाँले त्यहाँसम्म पुर्याउनु भएको छ। र त्यहाँ को बेलायतको जुन कलेजको प्रोफेसरले चाहिँ बेलायतमै यसको विमोचन गर्ने भन्ने कुरा भइरहेको हुँदा लकडाउन भयो होइन। अब यो लकडाउन सकिएपछि चाहिँ सायद विमोचन या नेपालमा अथवा बेलायतमा अथवा अमेरिकामा कहाँ हुन्छ उहाँहरूले प्रोसेस चाल्नु भएको छ। र त्यसरी चाहिँ हाम्रो 25जना, मेरो मात्रै होइन, म लगायत 25जना इटहरीबाट पूर्वबाट हामी तृप्ता मगर र मेरो नाम त्यहाँ छ होइन। अनि त्यसैले गर्दाखेरि त्यो पढाइ चाहिँ त्यहाँ हुँदैछ।
लकडाउन लकडाउन भनिरहँदाखेरि लकडाउनले त सबैलाई प्रभाव पार्यो, त्यसमा पनि तपाईँलाई पनि पार्यो। यदि लकडाउन नभइदिएको भए त्यो समयमा तपाईँ के कस्तो कामहरू गर्नुहुन्थ्यो होला?
लकडाउनले होइन विभिन्न किसिमका हामीलाई जिल्ला जिल्लामा हाम्रा कार्यक्रमहरू सञ्चालन भइरहेका थिए, ती सञ्चालन कार्यक्रमहरू सबै ठप्प भए। अब यो विश्व नै आक्रमित यो सङ्क्रमणले गर्दाखेरि यो प्रकृतिसँग कोही पनि कसैले पनि जित्न सक्दो रहेछ। यो प्रकृतिले दिएको यो दुःख हो। त्यस कारणले गर्दा अब बाहिर अब एक दुईवटा कामहरू होइन, अब एक दुईवटा प्रोजेक्टहरू थिए, विभिन्न जिल्लामा गएर अझै एउटा जिल्ला अझै एउटा प्रदेशमा हाम्रो पनि एउटा संस्थालाई त्यहाँ स्थापित गर्ने, जस्तो हेटौँडामा हामीले सुरुवात गरेका थियौँ। हाम्रो संस्था हेटौँडामा पनि छ, 3 नम्बर प्रदेशमा। त्यहाँ गएर त्यहाँको स्थानीय तहसँग कुराकानी गरेर त्यहाँ पनि एउटा शाखा खोल्ने भन्ने कुरा भइरहेको थियो होइन। अब अरूभन्दा पनि अब अहिले यो बिचमा यो गाउँ गाउँमा गएर हाम्रा चाहिँ जनप्रतिनिधि लगायतका चाहिँ धेरै दिदीबहिनीहरूसँग एउटा चाहिँ लिडरसिप, एउटा पोजिटिभ थिङ्किङ, एउटा चाहिँ मानिसलाई जीवन उपयोगी सिप होइन आवश्यक पर्छ। जतिसुकै धन सम्पत्ति कमाए पनि मानिसले बाँच्नको लागि लाइफ स्किल, बाँच्ने स्किल नै उसले जीवन चलाउने पद्धति नै उसँग ज्ञान छैन भने उसको कुनै जीवन अर्थ हुँदैन। त्यस कारणले गर्दा हामीले जानेको कुरा हाम्रो टिम छ, त्यो टिमले गएर गाउँ गाउँमा गएर दिदीबहिनीहरूलाई निःशुल्क सेवा गर्नुपर्छ है भन्ने थियो। तर यो कारणवश यो चाहिँ कोभिडले गर्दा हामीलाई त्यो बाधा गरेको छ। अब यो सम्भवतः यो कोभिड अलिक निर्मूल भएपछि हामी एक दुई जिल्ला चाहिँ जान्छौँ।
तपाईँको जीवनमा भोग्नुभएको सबैभन्दा सुखको दुःखको क्षण बताइदिनुहोस् न।
अब दुःख चाहिँ होइन, अब मैले खासै महसुसै गरिनँ। दुःखको कुरा चाहिँ मैले अहिलेसम्म दुःखलाई नै सुखमा मैले परिणत गरेको छु है। अनि त्यस कारणले गर्दा सुख चाहिँ बिहानदेखि बेलुकासम्म सुखै सुख जस्तो लाग्छ। दुःख चाहिँ कति कतिखेर राति सम्झिँदा मात्रै ए त्यहाँनिर चाहिँ अलिक समस्या परेको थियो मलाई, त्यहाँनिर चाहिँ अलिक समस्या दुःख थियो भने जस्तो लाग्छ। अनि त्यस कारणले गर्दाखेरि मलाई खासै त्यस्तो धेरै दुःख पनि छैन, धेरै सुख पनि छैन, एउटै तरिकाले एकदम जीवन चलिरहेको छ। सम्झिँदाखेरि अब दुःख चाहिँ मैले सुरुमा टेलरिङ व्यवसाय गर्दाखेरि यो त्यो आजभन्दा 20 वर्ष अगाडि त्यो बाटामा सन्टी उम्रिन्थे, त्यो लामो लामो घन्टी उम्रिन्थे। अब मसँग त्यतिखेर तेल किनेर पम्प हालेर भात पकाउनु पर्थ्यो होइन। त्यो राति राति जुनेली रातमा चटचट काटेर सुकाउँथेँ, अनि 4-5 दिनमा सुक्थ्यो। अनि बिटा बाँधेर ल्याएर त्यो मेरो कोठाको पछाडिपट्टि राख्थेँ, अनि त्यही बालेर भात पकाउँथेँ होइन। कस्तो मजाले बल्थ्यो, निकै महिना पुग्थ्यो। त्यो खेर पनि गइरहेको जिनिस थियो, मैले पुनः प्रयोग पनि गर्थेँ, तर दिउँसो चाहिँ भन्दा राति काटेर त्यहीँ छोडिदिन्थेँ। त्यो चाहिँ अहिले कस्तो लाग्छ, अहिले चाहिँ मलाई एकदम रमाइलो लाग्छ। त्यतिखेर चाहिँ अब अलिअलि दुःखै पनि भएर होला, मट्टीतेल किन्न नसकेर पनि होला, मैले त्यसरी चाहिँ चलाएको छु कि।
कार्यक्रमको अन्त्यतिर हामी आइसकेका छौँ। राधिकाजी, तपाईँले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद होइन। यो चाहिँ यस्तो समस्या कोभिडको बेला पनि म दिदीसँग केही कुरा गर्छु भनेर धेरै दिन धेरैपल्ट चाहिँ हाम्रो सल्लाह गर्दा पनि सफल हुन सकेको थिएन होइन। त्यस कारणले गर्दाखेरि आइदिनु भयो, मलाई लागेका कुरा सोधिदिनु भयो र मेरो कुरा आम दिदीबहिनीहरूसम्म पुर्याइदिनु भयो। तपाईँ टिम लगायत हाम्रो यो च्यानललाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।